है त। अब ढिलो नगरिकन सुरु गरौँ। ल रेडी छ, एकदमै रेडी हुनुपर्छ है, रेडी हुनुपर्छ। ल अब सबैभन्दा पहिला हामी स्थानीय सरकार सञ्चालन ऐनको यो संक्षिप्त जानकारीलाई हामी जोड्दै अगाडि बढ्नेछौँ। अब धेरै जस्तो यो संक्षिप्त जानकारीमा त्यति सोध्दैन, तर हामीलाई एउटा एउटा प्रश्न चाहिँ सोधिरहन्छ के यसको स्वीकृति अथवा प्रकाशित कहिले भयो त, कहिले प्रकाशन भयो, प्रमाणीकरण कहिले भयो भनेर प्रकाशन तथा प्रमाणीकरण कहिले भयो भनेर यो प्रश्न चाहिँ सोधिरहन्छ है। प्रासमा प्राय डेटहरू सोधिरहेको हुन्छ, शिक्षक सेवामा सोधिरहेको हुन्छ। अब कहिले भयो त हेर्नुहोस् त, 2074 त हामीलाई भइहाल्यो, 2074 होइन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत आएको होइन। 2074मा शिक्षा ऐन तथा नियमावली पनि संशोधन भएको हो। अब प्रकाशन प्रमाणीकरण नवौँ संशोधन, अन्तिम संशोधन 2074 कति महिना कति गते त, कति महिना कति गते, कति महिना कति गते मैले तपाईँहरूलाई भन्ने गरेको छु। धेरै जस्तो ऐन नियमावली शिक्षा ऐनका कुराहरू चाहिँ होइन तपाईँको असार, भदौ, असोज, धेरै ढिलो भयो कार्तिक, यो यतिमा चाहिँ धेरै स्वीकृतहरू प्रमाणीकरण भएको प्रकाशन भएका लगभग यही महिनामा छ। त्यसो भए यो कहिले हो त, 6 महिना 29 गते है त, असोज 29 गते के भएको हो त, यसको प्रमाणीकरण अथवा प्रकाशन भएको, ठिक छ। अब हामीलाई यो ऐन भनेको चाहिँ कसले बनाएको र नेपालको संविधानको धाराको प्रयोग गरेर पनि यसलाई चाहिँ प्रयोग गरेर पनि यो स्थानीय सरकार सञ्चालन ल्याएको, किनभने पहिला त यो व्यवस्था थिएन। स्थानीय सरकार सञ्चालन सम्बन्धी व्यवस्था गर्न त यो पछि गणतन्त्र नेपालको संविधान सरी एकैछिन साथीहरू, एकैछिन, हल्का यहाँ खोकी लाएर हैरान, चिसो चिसो हल्का सन्चो छैन, त्यही भएर कोखीले पनि हल्का समस्या पार्यो। देखिरहेको छ कि छैन है, यसमा देखेको छ नि एकैछिन है, क्लियर छ नि होइन, क्लियर छ कि छैन, क्लियर छ कि छैन हेर्नु है त। ल प्रकाशन र प्रमाणीकरण हामीले लेख्यौँ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074लाई चाहिँ नेपालको संविधानमा उल्लेखित गरे अनुसार स्थानीयका तहमा बाँडियो। त्यो तीन तहमा बाँड्दै गर्दा स्थानीय सम्बन्धीका अधिकारहरू पनि अनुसूची कतिमा त, अनुसूची 8मा के गर्यो, स्थानीय अधिकारलाई पनि जोड्यो। त्यसैले 8को आधारमा के गर्यो त, नेपालको संविधानको धारा हेर्नुहोस् है, तपाईँले सोधिरहेको हुन्छ, नेपालको संविधान अथवा वर्तमान संविधान, नेपालको संविधानको धारा कति त, धारा कतिको प्रयोग गरेर यो प्राय प्रासमा सोधिरहन्छ है यो प्रश्न, यो प्रश्न प्रासमा सोधिरहेको हुन्छ। नेपालको संविधानको धारा कति भन्दाखेरि यो ठ्याक्कै यसले सम्झिने के, 6 महिना 29 गते यो भइहाल्यो, 29लाई लेख्ने अनि 6लाई लेख्ने, 296 है। धारा 296 को प्रयोग गरेर के गरेको त, नेपालको संविधानको धारा 296 को प्रयोग गरी यो स्थानीय सरकार सञ्चालन ऐन निर्माण गरिएको कुरा चाहिँ बुझ्न सकियो है त। अब यसमा मैले धेरै कुराहरू गरिनँ है, धेरै यसमा छलफल गरिनँ। अब हामीलाई विशेष गरी शिक्षाको पाटोबाट सोध्यो होइन, यो अन्तर्गत चाहिँ हामीलाई स्थानीय तहका स्थानीय सम्बन्धी शिक्षाका अधिकार भनेर आउँछ, शिक्षाका अधिकार कतिवटा भन्नुहोस् त ल, कतिवटा छन् शिक्षाका अधिकार? कसले कतिवटा छन् भन्नुहोस् त? शिक्षाका अधिकार कति? हामीले अनुसूचीमा पनि पढेका हौँ है। अनुसूचीमा तपाईँ धेरैजना झुक्किनुहुन्छ। नेपालको संविधानको अनुसूची 8 बमोजिम स्थानीय तह सरकार सञ्चालन ऐन अन्तर्गतका कतिवटा? 22वटा अधिकार छन्, 22वटा अधिकार है। तर हामी के पढ्दैछौँ? स्थानीय सम्बन्धी शिक्षाका अधिकार के है। स्थानीय तहका अधिकार हामीले पढेका छैनौँ, स्थानीय सम्बन्धी शिक्षाका अधिकार पढिरहेको, ठिक छ। 11 को जमा चाहिँ स्थानीय शिक्षा सम्बन्धीका अधिकार कुराहरू पढ्दैछौँ। त्यो अन्तर्गत कतिवटा छन् त भन्दा 23वटा छन् है, एक बढी छन्। यो चाहिँ सम्झिनु होला, धेरैजना 22 हो कि 23 हो भनेर झुक्किनुहुन्छ, यो चाहिँ नझुक्किनु है त। स्थानीय सम्बन्धी शिक्षाका अधिकार। अब तपाईँलाई यो स्थानीय तह, यसलाई विभिन्न नामले चिनिन्छ साथीहरू, यसलाई विभिन्न नामले, जस्तै आधारभूत तथा माध्यमिक शिक्षाका अधिकार पनि भन्छ। हेर्नुहोस्, माध्यमिक शिक्षाका अधिकार भनेर पनि भन्छ। सर तपाईँले स्थानीय शिक्षा सम्बन्धी अधिकार भन्नुभयो, प्रश्नमा त यसरी आइदियो भन्नु होला। यो भन्नु र यो भन्नु एउटा। तपाईँलाई नेपालको संविधानमा पढाउँदा मैले भनेको छु होइन, यसको जमा चाहिँ होइन 8 नम्बरमा के छ त? स्थानीय सम्बन्धी, जसको चाहिँ अनुसूची 8ले के गरेको छ? आमा भनेर होइन, आमा भनेर आ र मा, आधारभूत र माध्यमिक शिक्षाको अधिकार भन्यो। यदि यसरी सोधे पनि नि 23 हो, स्थानीय सम्बन्धी शिक्षाको अधिकार भन्यो भने त्यही हो, 23 हो है। कहिलेकाहीँ हामीलाई शिक्षाका स्थानीय अथवा यसलाई हामी स्थानीय तह पनि भन्छौँ है, स्थानीय तह भनेर पनि जोडिन्छ, ठिक छ। कुनै अधिकार दिन सक्छ, यो तहको अधिकार हो भनेर पनि सोधिन सक्छ स्थानीय तह। यो भन्नुमा चाहिँ त्यति डिफ्रेन्ट चाहिँ छैन, ठिक छ। प्रश्न कसरी आउँछ यो भन्नु, स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार भइहाल्यो, अथवा यसलाई शिक्षा सम्बन्धी अधिकार, आधारभूत तह माध्यमिक शिक्षा अधिकार र स्थानीय तह भन्नु है एउटै हो, फरक छैन। अब यो स्थानीय तह अन्तर्गत चाहिँ 23वटा भयो। यो स्थानीय तह अन्तर्गत पनि फेरि के हुन्छ भने वडा सम्बन्धी अधिकारका कुरालाई पनि, वडा सम्बन्धी अधिकार, ठिक छ, सम्बन्धी अधिकार। ल भन्नुहोस् त, वडा सम्बन्धी अधिकार कतिवटा छन्? शिक्षा सम्बन्धी 9वटा रहेको, 9वटा। यसो देखिरहेको छ कि छैन हेर्नुहोस् त ल, क्लियर हुनुहुन्छ नि होइन? देखिरहेको छ नि है? ल देखिरहेको छ। त्यस्तो केही भयो भने भन्नु होला, हल्का सन्चो पनि छैन, त्यही भएर याद गरेर भएको है। ल यसमा यति चाहिँ क्लियर हुनुहोस् है। अब यो बनाउने कसले हो भने व्यवस्थापिका ऐनले, व्यवस्थापिकाले बनाउँछ। नेपालको धारा 296 गरेर चाहिँ बनाउने गर्छ, ठिक छ। अब यसमा परिच्छेदहरू प्रासतर्फ हामीलाई सोधिन सक्छ है, प्रासमा पनि सोधिन। अब यसमा परिच्छेद कति हुन्छन् त? ल महत्त्वपूर्ण पोइन्टमा पछि हामी यसको भित्र पोइन्टमा जान्छौँ। परिच्छेद कतिवटा छन् त? परिच्छेद कति छन् भन्नुहोस् त? परिच्छेद 15वटा परिच्छेद, 121वटा दफा। किनभने यो ऐन हो, ऐनमा के हुन्छन्? दफा हुन्छन्, नियम हुन्छन्। 121वटा के हुन्छ, के छन् त? दफा रहेका छन् है। अनुसूची मात्र 2वटा रहेका छन्। अनुसूची कति? 2वटा रहेका, ठिक छ, 2वटा। यो पनि यसो पोइन्टेड गरेर यो चाहिँ संक्षिप्त जानकारी मैले जोडेँ। अब हामी जानेछौँ स्थानीय शिक्षा सम्बन्धी अधिकार 23वटालाई हामीले पढ्छौँ। अब हामी 23वटा पढ्छौँ। सर जिकेमा है कहाँबाट आएर तपाईँ यहाँ जोडिनु? अहिले यहाँ शिक्षाको कुरा भएको छ, शिक्षाको पढौँ है त, ठिक छ। यति क्लियर हुनुहुन्छ? यति क्लियर हुनुहुन्छ नि? ओडा सम्बन्धी अधिकार भनेको ओडा सम्बन्धी शिक्षाका अधिकार हुनु है फेरि। ल यसमा क्लियर हुनुहुन्छ है। ल यसमा क्लियर हुनुहुन्छ भने अब हामी भित्री पोइन्टमा जान्छौँ। भित्री पोइन्ट भनेको चाहिँ हामीलाई विशेष गरी यस्तो गर्दा अझै देखिन्छ है त। अब माध्यमिक तथा शिक्षा सम्बन्धीका अधिकार, शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी अधिकार स्थानीय तहका हेर्नेछौँ अथवा माध्यमिक तथा आधारभूत अधिकार। अब सबैभन्दा पहिला हामीलाई 23वटा छन्, 23वटाका 23वटा घोक्ने कि घोक्नु त पर्यो, बुझ्नु पर्यो होइन। घोक्नु भन्दा पनि होइन, केही कुराहरू यसो लेख्दै गर्दाखेरि बुझिहाल्छ र कसको होला भनेर चाहिँ सम्झिने हो है त। स्थानीय भनेको त आमा, आमा भनेको त आफ्नै हुन्छन् होइन, अरूको हुँदैनन्। आमा भनेको त आफ्नै आमा हो नि त, स्थानीय हो है। त्यसैले त्यसरी सम्झिने हो, कसको नजिक कुन अधिकार कसको नजिक हुन्छ भनेर सम्झिने हो। हामीले अप्सनमा आउने भनेको कि त स्थानीय तह भनेर आउला, कि त प्रदेश भनेर आउला, कि त सङ्घ भनेर आउला, कि त माथिको सबैको अधिकार साझा अधिकार भनेर आउला होइन। त्यो अनुसारले हामीले सम्झिँदै बुझ्ने हो। अब सबैभन्दा पहिला हामी शिक्षा सम्बन्धी अधिकार अन्तर्गत पहिलो पोइन्टमा छौँ। पहिलो पोइन्टमा विभिन्न शिक्षाका कुराहरू दिएको, शिक्षाका कुराहरू चाहिँ अब यसमा चाहिँ हामी यसो पोइन्टेड गर्दै अगाडि बढौँ है त। ल, एउटा त आधारभूत भयो है, अ भनेर लेख्नु है, अ आ हामी पढ्छौँ है त, ठिक छ। अ भनेको एउटा अभिभावक शिक्षा, अभिभावक शिक्षा यो पोइन्टेड गर्दै जानु होला। अ भनेको अभिभावक शिक्षा। त्यसपछि अब चाहिँ आ, दुईटा आ, एउटा आ भनेको आधारभूत शिक्षा, आधारभूत शिक्षा, अनि आ भनेको अर्को चाहिँ के होला ल भन्नुहोस् त। अर्को आ भनेको के होला? सरी, दुईटा अ हुनुपर्ने यहाँनिर माथि अ दुईटा है, यहाँनिर अ माथि पनि लेख्नुहोस्, अ माथि पनि लेख्नुहोस्। एउटा अभिभावक शिक्षा, अर्को चाहिँ अनौपचारिक शिक्षा है त। यो फरक पर्दैन, त्यो बुझ्नु। अनौपचारिक शिक्षा अनि अ अ आ भनेर सम्झिने, अ अ आ, यी तिनवटा कुराहरू है। त्यसै गरी हामी अर्को पोइन्टलाई जोड्छौँ, प्रा। प्रा भनेको प्रारम्भिक, प्रारम्भिक, प्रारम्भिक बाल शिक्षा, बाल शिक्षा कुन कुन शिक्षा भन्दा है, प्रारम्भिक बाल शिक्षा, अनौपचारिक शिक्षा, अभिभावक शिक्षा, आधारभूत शिक्षा, प्रारम्भिक बाल शिक्षा है। त्यसै गरी अरू के होला त? खुल्ला तथा वैकल्पिक, वैकल्पिक शिक्षा, वैकल्पिक शिक्षा। ए यो पोइन्ट गर्दै जानुहोस् यसको बारेमा हामी। अनि सा भनेको सामुदायिक सिकाइ केन्द्र भन्दैछ, सामुदायिक सिकाइ। ल ठिकै छ, अहिले तलमाथि लेख्दा फरक पर्छ कि नै सर भन्नु, फरक कुनै पर्दैन, मैले भनिसकेँ है, फरक पर्दैन, हल्का सन्चो त छैन, तैपनि म आज क्लास अब त्यति ग्याप हुनुभन्दा जति सकिन्छ त्यति गरौँला, अर्को दिन है। यो एक नम्बर बुँदामै छ, तर हामीले त्यो बुँदा जस्ता तस्तै घोक्ने, त्यो कुन शिक्षालाई चाहिँ नियमन गर्ने, मापदण्ड बनाउने, योजना तर्जुमा गर्ने यी कामहरू कस्तो हो भन्ने कुरालाई चाहिँ हामी बुझ्दैनौँ है त। अनौपचारिक शिक्षा, अभिभावक, आधारभूत शिक्षा, प्रारम्भिक बाल शिक्षा अनि खुल्ला है त, खुल्ला तथा वैकल्पिक शिक्षा अनि सामुदायिक सिकाइ, सामुदायिक सिकाइ भन्ने, ए सामुदायिक सिकाइ केन्द्र भन्ने, सामुदायिक सिकाइ होला, सामुदायिक सिकाइ। अनि सामुदायिक सिकाइ सँगसँगै अर्को पनि छ विशेष शिक्षा। हेर्नुहोस्, विशेष शिक्षा, विशेष शिक्षा। अब यो त लेख्यौँ, हेर्नुहोस् है, तपाईँलाई यी मध्ये कुनै एउटा शिक्षा धेरै पटक सोधिसकेको छ शिक्षक सेवाले, शिक्षक सेवा आयोगबाट लाईसेन्स तथा आयोगमा धेरै पटक सोधिसकेको पोइन्टबाट, जस्तै अभिभावक शिक्षा होइन, योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने काम कसको हो त, कसको अधिकार क्षेत्रमा पर्छ भनेर सोधिएको छ है। त्यसरी खुल्ला तथा वैकल्पिक शिक्षाको अधिकार कसलाई दिएको छ भनेर सोधिन सक्छ। हामीलाई यसरी चाहिँ सोधिने हो है। अब यो सम्बन्धी चाहिँ के गर्ने हो त है, सबै आयो होइन, अब सबै आयो। अब यो सम्बन्धी चाहिँ के काम गर्छ त भन्दा हेर्नुहोस् है, यो सम्बन्धी गर्ने भने चाहिँ स्थानीय तहले, यो सम्बन्धी स्थानीय तहले के गर्ने हो त, मापदण्ड बनाउने। ए यो घोकिरहनु परेन है, यो यता घोकिरहनु परेन, तर यी शिक्षा हुनु भनेर यो चाहिँ हल्का बुझ्नु, मापदण्ड अनि नीति, योजना तर्जुमा, योजना तर्जुमा बनाउ, तर्जुमा हैन, अनुगमन, नियमन जस्ता इत्यादि है। जे आओस् जे आओस् यो सम्बन्धी जे आओस् है। तर एउटा कुरो सञ्चालन र व्यवस्थापन भन्ने एउटा यो पछि हामी के गर्छौँ ओडामा होइन, त्यो ओडामा भन्ने हो। यो जे यो सम्बन्धी जुन कुराहरू सोधोस् होइन, मतलब छैन हामीलाई। तर यो शिक्षा आयो भने कसको अधिकार त? यो सबै कसको हो त? स्थानीय तह, स्थानीय तह अथवा आधारभूत तथा माध्यमिक शिक्षाको अधिकार, स्थानीय तहको अधिकार अथवा गाउँपालिका नगरपालिका। मैले अघि एउटा लेख्नै बिर्सेछु, फेरि यता गएँ, एउटा लेख्नै बिर्सेछु, हेर्नु यहाँनिर हेर्नुहोस् त, यहाँनिर अर्को स्थानीय तहपछि फेरि यो स्थानीय तहलाई के पनि भन्छ भन्दा गाउँपालिका नगरपालिका पनि भन्छ, गाउँपालिका तथा नगर। यो भन्नु पनि एउटै हो है साथीहरू। तपाईँलाई गाउँपालिका नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा छन् भनेर पनि सोधिन सक्छ। सर तपाईँले स्थानीय तहका भन्नुभयो, इक्जाममा त गाउँ नगरका आयो भनेर चाहिँ सोध्नु होला। स्थानीय तह भनेर पनि आइरहेको हुन्छ, स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार भनेर पनि सोधिन सक्छ है। अथवा गाउँपालिका नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार भनेर पनि सोध्छ, आधारभूत तथा माध्यमिक शिक्षाका अधिकार भनेर। यो भन्नु एउटै एउटै हो है त। भित्री रूपमा फरक भए पनि हामीले पढ्दाखेरि एउटै हो भनेर सम्झिनु हो। ल, अब यो सम्बन्धीको कुराहरू चाहिँ मापदण्ड, नीति, योजना तर्जुमा, अनुगमन, नियमन जस्ता कुराहरू चाहिँ गर्ने काम कसको त? स्थानीय तह, स्थानीय तह, गापा नपा होइन। अनि कसका अधिकार भन्यो भने आधारभूत तथा माध्यमिक शिक्षा अधिकारभित्र पनि पर्यो, स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार पनि पर्यो है त। ल यसलाई यसो सम्झिनु होला है त। अ आ प्रा कु सा बिसा भनेर पढेको थियौँ है, प्रा कुसा बी भनेर यसो सम्झिनुहोस्, यसलाई त्यति गाह्रो छैन है। अब खुल्ला तथा वैकल्पिक गर्ने भनेको त स्थानीय तहले गर्ने हो। वैकल्पिक शिक्षा गर्ने, वैकल्पिक शिक्षा तथा खुल्ला शिक्षा निर्धारण गरेर योजना तर्जुमा गरेर साक्षरतामूलक बनाउने, कार्यमूलक बनाउने, अनि निरक्षरलाई चाहिँ साक्षरता दिने, अनौपचारिक शिक्षा अन्तर्गत रहेर प्रमाणपत्र दिने, यी सबै काम चाहिँ कसको हो त? निरक्षर व्यक्तिलाई साक्षर बनाउने काम सबै कसको हो? स्थानीय तहको है। त्यसैले यी सबै कामहरू चाहिँ कसका हुन् त? विशेष शिक्षा होइन। अब विशेष शिक्षा गाउँपालिकामा कस्ता खालका विशेष प्रकारका बालबालिका छन् तिनीहरूको अध्ययन गरेर होइन, तिनीहरूको अध्यावधि गर्ने, के छ कस्तो छ त्यही अनुसारले विशेष प्रदान गर्ने होइन। प्रदेशले त कहाँ सक्छ त? प्रदेशले सबै स्थानीयलाई सक्छ? सक्दैन। सङ्घले गर्छ? गर्दैन। कसको अधिकार कसको नजिक पर्छ भनेर सम्झिनु, ठिक छ? बुझ्नुभयो? क्लियर हुनुहुन्छ? कसको नजिक पर्छ? अब प्रश्न कसरी आउँछ सर भन्नुभएको छ यहाँनिर, मैले प्रश्न एउटा बनाएँ ल। प्रश्न यसरी आयो, ल हेर्नुहोस्, प्रश्न कसरी आउँछ ल। अब मैले तपाईँहरूलाई यसरी सोधेँ, विशेष शिक्षा, अभिभावक शिक्षा सम्बन्धी योजना तर्जुमा, नीति मापदण्ड तथा व्यवस्थापन गर्ने अधिकार कसलाई रहेको छ भन्नु, गर्ने अधिकार कुन तहको रहेको छ भन्ने पनि सोधिन सक्छ, अथवा गर्ने अधिकार व्यवस्थापन गर्ने अधिकार कसलाई रहेको छ भनेर पनि सोधिन सक्छ, कसलाई रहेको छ। ल कमेन्ट गर्नुहोस् है साथीहरू। अप्सन क वडा समिति, ख गाउँपालिका नगरपालिका, नगरपालिका, ठिक छ। ग प्रदेश, घ शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ कसलाई रहेको छ भन्दाखेरि अब इकाइ अन्तर्गतका होइन, जुनसुकै पनि दिन सक्छ प्रश्नहरू, अप्सनहरू। ल मलाई भन्नुहोस् त होला, अब अब कुन होला हेर्नुहोस् है, प्रश्न त जति बनाउन पनि सकिन्छ क्या, जति बनाउन सकिन्छ। अब यो सम्बन्धी नै स्थानीय तहका शिक्षा सम्बन्धी अधिकार अन्तर्गत कुन पर्दैन भनेर विशेष शिक्षाको नीति बनाउने होइन, यो शिक्षाको योजना तर्जुमा गर्ने, त्यसरी चाहिँ आइदिरहेको हुन्छ। उच्च शिक्षाको योजना बनाउने, मापदण्ड बनाउने, नीति बनाउने हो त होइन नि त। उच्च शिक्षा भनेर यहाँ पढ्यौँ हामीले, छैन होइन। त्यसरी पनि कुन मिल्दैन कुन सही छैन भनेर पनि अब यसको प्रश्नको है उत्तर कुन भयो? त भयो नि होइन। अब यसको ठाउँमा के आउला? स्थानीय तह आइदियो भने पनि हो, ठिक छ। स्थानीय तह भन्नु गाउँपालिका नगरपालिका एउटै भयो। अब कहिलेकाहीँ अप्सनमा यो कुन तहको अधिकार हो भनेर आधारभूत तथा माध्यमिक शिक्षा तहको अधिकार हो अनि माध्यमिक शिक्षाको अधिकार हो जोड्नु मिल्छ है। प्रश्न कसरी आएको छ त्यसको नजिक हेरेर हामीले इभ्यालुएसन गरेर हेर्नुपर्छ। यसमा क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ नि? यसमा क्लियर हुनुहुन्छ भने म अर्को पोइन्टमा गएँ। अर्को 2 नम्बरमा के छ भने 2 नम्बरमा विद्यालय सम्बन्धी विद्यालयका प्रकार दियो। यो बाट पनि दुईपल्ट सोधिसक्यो शिक्षा सेवा, प्रासमा त सोधिरहन्छ विद्यालयका प्रकार भनेर, विद्यालयका प्रकार। अब भन्नुहोस् त, यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालयका प्रकार भनेर कति प्रकारका दिएका छन्? कति प्रकारका होला भन्नुहोस् साथीहरूले? कति दियो? संस्थागत, संस्थागत भनेर होइन, अनि अर्को चाहिँ सामुदायिक। अब यी त ऐन अनुसार नै हो, शिक्षा ऐन अनुसार पनि यही हो। शिक्षा ऐनले पनि के भन्छ? यो शिक्षा ऐन 2028 ले पनि के भन्छ? विद्यालयका प्रकार भनेका चाहिँ शिक्षा ऐन अनुसार पनि संस्थागत र सामुदायिक दुईटा छन् है भन्छ। सामुदायिक र संस्थागत भनेर दुईटा भन्छ शिक्षा ऐनले पनि। शिक्षा ऐनले के भन्छ? संस्थागत र सामुदायिक भनेर दुईटा भनिरहेको हुन्छ शिक्षा ऐन अनुसार। सरकारी भनिँदैन फेरि, जे छ ऐनमा लेखेको हो त्यही है। अब यहाँनिर यो विद्यालयको प्रकार अन्तर्गत यहाँनिर के जोड दिएको छ भने यो ऐनले चाहिँ गुठी र सहकारी विद्यालय भनेर राखिदियो। गुठी र सहकारी पनि। अब गुठीको व्यवस्था अलगै गरेको थियो ऐनले भने होइन, गुठी भनेर, र अर्को चाहिँ सहकारी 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 नै राखिदियो है त, सहकारी। अब यो सहकारी विद्यालय भनेको चाहिँ नयाँ विद्यालय है, यो नयाँ प्रकार हो। अब गुठीको बारेमा पनि होइन, नाफा रहितको गुठीहरूको व्यवस्था कुराहरू पनि उल्लेखित गरेको छ भने अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले यो नयाँ प्रकार, यो नयाँ प्रकार है, यो नयाँ शिक्षा सम्बन्धी विद्यालयका प्रकार तलका मध्ये अथवा नयाँ प्रकारको कुनै पहिलोचोटि सम्बोधन गरेको, कुनले सम्बोधन गरेको छ भनेर आइदिनुहोस्। स्थानीय सरकार सञ्चालन सहकारी विद्यालय चाहिँ नयाँ प्रकारमा राखेको, ठिक छ। अब यो सम्बन्धी के गर्ने हो त? यो सम्बन्धी स्थापना गर्ने ती विद्यालयका प्रकारलाई चाहिँ के गर्ने हो तपाईँलाई? यी सबै है, के त संस्थागत, सामुदायिक, गुठी यिनीहरू सम्बन्धी के गर्छ त भन्दा स्थानीय तह के गर्ने हो? स्थापना गराउने होइन, स्थापना गराउने भयो, स्थापनाका लागि अनुमति दिने भयो, अनुमति दिन्छ। सञ्चालन तथा व्यवस्थापनका, सञ्चालन तथा व्यवस्थापन सम्बन्धी चाहिँ कार्य गर्ने हो। संस्थागतको संस्थागतले गर्ला, तर यो चाहिँ सञ्चालन तथा व्यवस्थापनको कुराहरूलाई जस्तै सामुदायिकको सञ्चालन गर्ने कसरी गर्ने भनेर संस्थागतको कुरालाई पनि नियमन गर्ने भयो, व्यवस्थापन र नियमन भनेर नियमन यो गर्ने काम कसको हो त? स्थानीय तह। तपाईँले यति बुझ्नुहोस् होइन, सामुदायिक विद्यालयको नियमन, सञ्चालन, व्यवस्थापन तथा सञ्चालन नियमन के गर्छ? सञ्चालन गर्ने त विवेश हुन्छ, तैपनि व्यवस्थापन, सञ्चालन तथा व्यवस्थापन तथा नियमन गर्ने काम यो जोडेर आउँछ नि त। अनुमति दिने काम कसको भन्ने कुराहरूलाई जोडेर अब यो स्थापना कुराहरू पनि गरिएको हुन्छ, ठिक छ। अब 3 नम्बरमा जाऊँ हामी। 3 नम्बरमा प्राविधिक शिक्षाको बारेमा दिएको छ। 3 नम्बरमा प्राविधिक र व्यावसायिक तालिमको योजना भनेको छ। प्राविधिक तथा व्यावसायिक तालिम शिक्षा, व्यवसायिक शिक्षा सम्बन्धी तालिम, तालिम नै तालिमको के गर्ने, योजना बनाउने, त्यसलाई चाहिँ योजना तर्जुमा गर्ने अनि अनुमति दिने, अनुगमन, मूल्याङ्कन र नियमन पनि गर्ने। कसको काम भन्दा स्थानीय योजना तर्जुमा गर्ने, नियमन गर्ने, अनुगमन, मूल्याङ्कन गर्ने। यो काम पनि कसको भन्यो भने स्थानीय तहको काम हो भनेर है त। अब यो प्राविधिक विषय सञ्चालनको खण्डमा एकचोटि आयोगले सोधेको, प्राविधिक विषयको सञ्चालनको खण्डमा के जोडेको छ भने अन्तर पालिका को समन्वयमा, यसो लेखिराख्नु होला, अन्तरपालिका भनेको दुई वा दुईभन्दा बढी पालिकाहरू चाहिँ मिश्रण गरेर चाहिँ प्राविधिक तथा सञ्चालन गर्न सकिन्छ। अन्तरपालिका समन्वय गरिने, समन्वय, अन्तरपालिका समन्वय गर्ने। अन्तरपालिका भने दुईभन्दा बढी पालिकाहरू चाहिँ समन्वय गरेर यो कार्यहरू चाहिँ गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु। ठिक छ, बुझ्नुभयो भएन? यो एकचोटि सोधेको छ है, प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी त्यस्तो विद्यालय सञ्चालन गर्न होइन, त्यस्तो चाहिँ तालिमहरू है एउटै पालिकाले ल्यायो भने दुईभन्दा बढी पालिका गर्न सक्छ। त्यो अधिकारको कुराहरूलाई पनि त्यो पोइन्टमा यो पनि स्थानीय तहको अधिकार क्षेत्रमा पर्छ भन्ने सम्झिनुहोस्। ल ल 4 नम्बरमा हामी ल 4 नम्बरमा के छ भने मातृभाषा सम्बन्ध। अब मातृभाषाको सम्बन्धमा नेपालको संविधान हामीले सुरुमा लेखिसके, नेपालको संविधान धारा 296 ले दिएको अधिकारलाई होइन, त्यसको अधिकारको प्रयोग गरेर बनाएको ऐन हो। त्यसैले मातृभाषा सम्बन्धी अधिकार नेपालको कुन मौलिक हकमा छ ल भन्नुहोस्? मातृभाषा शिक्षा सम्बन्धी कुन मौलिक हकमा छ? कुन मौलिक हकमा छ? कुन मौलिक हकमा छ? कतिमा छ? कति उपधारामा छ? सब भन्नुपर्छ। मैले पढाएको छु है। ल लाईसेन्स पढ्ने साथीहरूले भनिहाल्नुहोस् है। कता जानुभयो, कता हराउनुभयो? साउन्ड आएको छैन? नागरिकको हकमा, त्यही त, नागरिकको कुन हक? स्थानीय हक, स्थानीय हक भन्ने छ र म 32 भन्नुभएको छ, 32 हो र। मातृभाषा है, नेपाली समुदायले, प्रत्येक नेपाली समुदायले आफ्नो मातृभाषामा पठन पाठन पाउने व्यवस्था र त्यसको लागि शैक्षिक संस्था खोल्न पाउने व्यवस्था कुराहरू चाहिँ कहाँ लेखेको छ त? नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी हक उपधारा अन्तिम 5मा लेखेको है। अब त्यही कुराहरू यहाँ जोडेको छ है, यो त्यही कुराहरूलाई जोडेको छ। अब मातृभाषा त तपाईँ आफै बुझ्नु न, मातृभाषा विद्यालय खोल्नु पर्यो, सञ्चालन गर्नु पर्यो भने के प्रदेशले मातृभाषा सञ्चालन गरिदिन्छ? के जिल्लाले गरिदिने हो, समुदाय इकाइले गरिदिने हो? गर्दैन नि, किनभने जिल्लाभित्र त धेरै मातृभाषा भएका होला। त्यसैले त्यो अधिकार स्थानीय नदी स्थानीयमा आफ्नो स्थानीय पालिका अन्तर्गत होइन, बहुसङ्ख्याका आधारमा तपाईँ स्थानीय मातृभाषा व्यवस्था गर्न सक्नुहुन्छ, गर्नुहोस् भनेर स्थानीय तहलाई दिएको छ त्यो व्यवस्था है। मातृभाषा शिक्षा सम्बन्धी मातृभाषा शिक्षा दिने शिक्षाको लागि के गर्ने त? अनुमति दिने, शिक्षाको लागि अनुमति दिने काम, अनुमति दिने। अनि अब अनुमति दिइसकेपछि के गर्नु पर्यो? अनुगमन र नियमन पनि गर्नु पर्यो। अनुगमन, मातृभाषा भन्ने फेरि अर्कै भाषा ल्याएर पढाइदियो हुँदैन नि त होइन। अनुगमन तथा नियमन पनि दिने कसले त? स्थानीय तह। ठिक छ, घोक्ने होइन है साथीहरू, घोक्ने होइन, बुझ्ने। ल अब 5 नम्बरमा के दिएको छ भने अब विद्यालय तपाईँलाई एकदमै यो अहिलेको चर्चाको विषय पनि छ होइन, शिक्षा मन्त्रालयले समायोजन गर्ने है, गाभ्ने है भन्ने कुरा छ। अब गाभ्नेको लागि सबैभन्दा पहिला टार्गेट भनेको स्थानीय तह हो।
किनभने स्थानीय तह ओडा, त्यो भित्र पनि ओडाले के गर्छ, गाभ्ने यताउता सिफारिस गर्छ होइन। अनि त्यसपछि तपाईँको ठाउँसारी यताउता सिफारिस गर्ने त ओडाले हो नि। ओडामा के छ कस्तो छ, त्यसपछि पालिकाले आफ्नो कुन विद्यालय कहाँ गाभ्ने, कहाँ सरल हुन्छ, के हुन्छ, त्यो सबै कुराहरू गर है भनेर भनिसकेको छ। हो, त्यसैले स्थानीय तहको काम अर्को पनि के छ भने विद्यालयलाई गाभ्ने है त, गाभिएका वा बन्द गरेका विद्यालयको व्यवस्थापन गर्नु पर्यो। गाभिएका तथा कुनैलाई बन्द पनि गर्नुपर्ने होला हैन, बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन भन्नुहोस्, सम्पत्ति व्यवस्थापन गर्ने काम पनि यसैको हो। ठिक छ, गाभेका तथा बन्द गरिएका विद्यालयको के गर्ने त सम्पत्ति व्यवस्थापन गर्ने स्थानीय तहको अधिकार, गाउँपालिका नगरपालिकाको अधिकार, फेरि ओडाको अधिकार चाहिँ ओडाको अधिकार सिफारिस गर्ने छ है त। अब यहाँनिर 5 नम्बर र 6 नम्बरमा दुईवटा गठन गर्ने कुरा छ। हेर्नु 6 र 7 मा दुईवटा गठन गर्छ। हेर्नुहोस्, दुईवटा गठन है, गठन यो 2 नम्बरमा यो क्रमशः लेखिरहनु पर्दैन, पर्न त होइन, बुझ्ने हो। ल, दुईवटा गठन प्रक्रिया गर्छ, गठन प्रक्रिया अथवा गठनमा सहजीकरण, गठन प्रक्रिया, ल गठन गर है भन्ने अथवा गठन गर्न लगाउने निर्देश। अब यी दुईटा गठन भनेको कस्ता दुईटा गठन भनेको चाहिँ गठन भनेका दुईटा के त भने एउटा विवेश है, विवेश गठन गर्नु चाहिँ यति बेलासम्म विवेशको गठन गरेर यहाँ पुरा के अरे पठाइसक्नुपर्छ भने चाहिँ पत्र निर्देशन दिनुपर्ने हुन्छ है, अथवा म्याद सिद्धियो, कार्यकाल सिद्धियो भनेर पुनः गठन गर्नु पर्यो होइन, विवेशको गठन। र अर्को छ गाउँ शिक्षा समिति अथवा नगर शिक्षा, गाउँ तथा नगर शिक्षा समिति, नगर शिक्षा समितिको के गर्ने त गठन प्रक्रिया, गठन गर्ने तथा गराउने सम्बन्धी चाहिँ अधिकार कसलाई गर्ने गराउने काम, व्यवस्थापन, गठन तथा व्यवस्थापन सम्बन्धी काम गर्ने चाहिँ स्थानीय तहले हो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ साथीहरू? यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? सकेसम्म यो वडा सम्बन्धी हामी के अरे स्थानीय सम्बन्धी हामी सिद्ध्याउनेछौँ। ल, 8 नम्बरमा जाउँ, बुझ्नुभएको छ यहाँसम्म है। ल, गठन प्रक्रिया भनेको दुईटा गठन है। फेरि यहाँनिर विवेश के अरे शिक्षक अभिभावक सङ्घ गठन कसले गरिदिन्छ, कसको अधिकारमा पर्छ भनेर कसले हो भन्नुहोस् त? शिक्षक अभिभावक सङ्घको गठन कसले गर्छ? त्यो भनेको विवेशले गर्ने हो, स्थानीय तहले हो त, स्थानीय तहले हो। अप्सनमा त अब विवेश स्थानीय तह भनेर आउँछ। गठन त कुन गठन भन्दा दुईटा गठन, विवेश र गाउँ नगर। ठिक छ, यी दुईटा काम चाहिँ कसले गर्ने हो त? स्थानीय तहले। गठन प्रक्रिया तथा गठन व्यवस्था, ठिक छ, गठन व्यवस्थापन, गठन गराउने व्यवस्थापन गर्ने चाहिँ गर्दछ। ल, अर्को 8 नम्बरमा लेखौँ हामी विद्यालयको नामाकरण, विद्यालयको नामाकरण सम्बन्धी अधिकार पनि हैन, कुनै कुनै तपाईँको अब नियमावली अनुसार कति लाख तिर्यो, कति भने कति असल चल सम्पत्ति हैन दियो भने चाहिँ विद्यालयको नामाकरण गर्न पाउने, व्यक्तिको नाममा गर्न पाउने भन्ने छ। अब त्यो चाहिँ सबै कामहरू चाहिँ ल स्थानीय तहले कसरी हुन्छ गर भन्ने खालको चाहिँ हो है विद्यालयको नामाकरण पनि सोधिरहेको पोइन्ट। अनि 9 नम्बरमा के दिएको छ भने हामीलाई सामुदायिक विद्यालयको जुन चाहिँ जग्गा अथवा सम्पत्ति हुन्छ, त्यो सम्पत्तिको अभिलेख राख्ने, संरक्षण गर्ने, व्यवस्थापन गर्ने गर्नुपर्ने है। संस्थागत भयो होइन है साथीहरू, यहाँनिर झुक्याउँछ जहिले पनि, कुन ठिक छैन भनेर आइरहेको हुन्छ। यहाँनिर हामीलाई के दिइन्छ, सामुदायिक विद्यालयको स्वामित्वमा रहेको अथवा सामुदायिक विद्यालयको सम्पत्तिको के गर्ने, सम्पत्तिको के गर्ने त यहाँनिर है, यो सम्पत्तिको के गर्ने भन्दा यहाँनिर पोइन्ट यस्तो गर्नु होला, सजिलो हुन्छ। अभिलेख राख्ने, संरक्षण गर्ने, संरक्षण गर्ने अनि व्यवस्थापन गर्ने, यी तिनवटा काम जोड्नु। ठिक छ, यो पनि कसको हो त? विद्यालयकै साथीहरू। धेरैजना झुकेर अप्सनमा हेर्नु अनि तपाईँलाई स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन ठिक छैन भनेर अप्सनमा आइदियो। क्वेसनले अप्सनमा के दिएको थियो? संस्थागत विद्यालयको सम्पत्तिको अभिलेख संरक्षण गर्ने भनेर दियो। ए यो त पढेको भने तर त्यहाँ सामुदायिक हो कि संस्थागत हो भने बुझ्न गलत। त्यसैले त्यहाँनिर झुक्याउँछ सामुदायिक संस्थागत भनेर। संस्थागतको गर्दैन है, किनभने निजी हो, संस्थागतले सामुदायिक, सामुदायिकको के गर्ने, सामुदायिक जति पनि विद्यालयहरू छ सम्पत्तिको सम्पत्तिको अभिलेख राख्ने, के कति सम्पत्ति छ त्यसको संरक्षण गर्ने, व्यवस्थापन गर्ने कसको हो त? कसको कसको भन्नुहोस् त, कसको? स्थानीय तह गापा नपाको भनेर। ठिक छ। अब 10 नम्बरमा पोइन्टमा जाउँ। बुझ्नु भएको छ कि छैन ल भन्नुहोस्। यतिसम्म 9 नम्बरसम्म हामीले पढ्यौँ, अझै छ। ल एकचोटि तपाईँहरूको कमेन्ट पनि लियो साथीहरू, 121 जना हाम्रो क्लासमा पनि जोडिन्छ, युट्युब के अरे फेसबुक लाइभबाट पनि साथीहरू है। त्यसो बुझ्नु भएको छ कि छैन? बुझेको छ कि छैन? के छ साउन्ड आएको छ कि छैन? ल साउन्ड आएको छ। ल अब विषयगतमा अब तपाईँको वि.नि.को तयारी गर्दै हुनुहुन्छ, प्रासको तयारी गर्दै हुनुहुन्छ भने प्रायः जसो वि.मा सोधिरहेको छ, स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी अधिकारहरू लेख, 23वटै लेख भनेर आइदिन्छ होइन। त्यति बेला हामी क्रमशः पढ्दैन, तर हामीले सब पढ्यौँ। तर अहिले हामी भनेको त वस्तुगतको लागि हो, how to find correct answer option दिएको त्यही हुन्छ, कसरी गर्ने त्यसलाई चाहिँ बुझ्नु है त। तपाईँलाई सामुदायिक विद्यालयको सम्पत्ति सम्बन्धी तले के गर्छ भनेर आइदिन सक्छ, अभिलेख राख्ने, संरक्षण गर्ने, व्यवस्थापन गर्ने, भमा माथिका सबै होइन, माथिका सबै भनेर आइदिन सक्छ। त्यति बेला के गर्नु पऱ्यो? ए माथिका सबै लाउनु पऱ्यो किनभने यी पोइन्ट दिएको वस्तुगतमा त्यसरी आइदिन सक्छ भन्ने कुरा है त। अब 10 नम्बरमा अब विद्यालयको गुणस्तर ए खस्क्यो, यस्तो भयो उस्तो भयो भन्ने कुराहरू आउँछ नि होइन। विद्यालयको गुणस्तर, अब विद्यालयको गुणस्तर सुधारको लागि पनि स्थानीय तहले चाहिँ भूमिका खेलेको छ। अब यसको गुणस्तर अभिवृद्धिको लागि के गर्नु पर्यो भन्दा के गर्छ भने गुणस्तर अभिवृद्धिको लागि के गर्ने? पाठ्य पुस्तक वितरण होइन, निःशुल्क पाठ्यपुस्तक अब नेपाल सरकारले पनि दिएको छ होइन। अभिवृद्धिको लागि के गर्ने त? पाठ्य सामग्री होइन, पाठ्य सामग्री आवश्यक पाठ्य सामग्री वितरण गर्ने, जस्तै शिक्षक निर्देशिका कुराहरू, आवश्यक कुराहरू होइन, स्थानीय विभिन्न स्रोत साधनका कुरा ती चाहिँ के गरिदिनु, के गरिरहेको। अब अभिवृद्धि सम्बन्धी काम पनि गर्ने हो होइन, गुणस्तर अभिवृद्धि गराउन लागि विभिन्न कार्यक्रम गर्ने, तालिम दिने यताउता पनि गर्ने भयो, का लागि पाठ्य सामग्री पनि वितरण गर्ने पनि है त। अभिवृद्धि तथा यहाँनिर अभिवृद्धि तथा भनेर, अभिवृद्धि तथा भने चाहिँ दुईटालाई जोडिनु, तथा पाठ्य सामग्री वितरण गर्ने पनि यसै हो। ठिक छ। तपाईँलाई सामुदायिक विद्यालयमा यो संस्थागतमा त त्यति जोडिँदैन, सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका लागि कार्य गर्ने काम कसको हो सोधिन सक्छ। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिका लागि पाठ्य सामग्री वितरण गर्ने र पाठ्य सामग्री वितरण दिने काम चाहिँ कसले गर्दछ भन्ने सोधिन सक्छ। अर्को 11 नम्बरमा ल, अनि एकदम महत्त्वपूर्ण हेर्नुहोस्, सामुदायिक मैले एउटा प्रश्न सोधेँ साथीहरूलाई है, संस्थागत विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी के अरे दरबन्दी मिलान तथा व्यवस्थापन नियुक्ति कसले गर्छ? ल कसले गर्छ? कसले गर्छ भन्नुहोस्? संस्थागत विद्यालय के फेरि स्थानीय तह भन्नु होला, नपा स्थानीय तह आइसक्यो जिन्दगी। अब समुदाय संस्थागत विद्यालयको पनि त्यो स्थानीय तह पालिकाले गर्न लाग्यो भने त सिद्धिहाल्यो नि। स्थानीय तह नपा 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 भन्नु के अरे संस्थागत भनेको त निजी हो नि, निजीको पनि सरकार नेपाल सरकारले स्थानीय तहले व्यवस्थापन गरिदिने हो त होइन नि, त्यो त त्यहाँको व्यवस्थापन सञ्चालकले गर्ला, सञ्चालकले गर्ला।
त्यहाँको विवेक होइन, प्रिन्सिपलले गर्छ, दरबन्दी यताउता काम होइन, झुक्याइदिन्छ, अप्सनमा त्यो राखिदिन्छ, त्यो त होइन नि त, त्यो अधिकारमै जोडेकै छैन है, तपाईँले झुक्यो। ल हामीलाई कसरी आउँछ भने यो सामुदायिकको सट्टामा संस्थागत भन्न सक्छ, त्यसैले भनेर राखेको। हामीलाई भनेको सामुदायिक विद्यालयको शिक्षकको दरबन्दी मिलान गर्ने, दरबन्दी मिलान है, शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, ठिक छ। दरबन्दी मिलान भनेको अब कुनैमा अब धेरै शिक्षक भए अथवा अर्को विद्यालयमा यसो व्यवस्थापन गरौँ, सारौँ, यताउता गरौँ होइन, त्यो काम गर्ने हो त होइन। आवश्यकता आधारमा चाहिँ शिक्षक दरबन्दी यताउता मिलान, नियुक्ति दरबन्दीहरूलाई चाहिँ पठाउने काम होइन। अब नियुक्तिको लागि सिफारिस सबै छनौट गर्ने काम शिक्षक सेवा आयोगको, शिक्षक सेवा आयोगले छनौट गरेर ल नियुक्ति देऊ है भनेर सिफारिस गर्ने शिक्षक सेवा आयोगको। अनि नियुक्ति दिने कसको ल भन्नुहोस् त, नियुक्ति कसले दिन्छ? स्थायी शिक्षकको नियुक्ति कसले दिन्छ? स्थायी शिक्षकको नियुक्ति कसले दिने? विवेश के अरे स्थानीय तह, समुदाय इकाइ अनि प्रदेश अथवा भन्नु शिक्षक सेवा आयोग कसले दिन्छ? कसले दिने हो? नियुक्ति दिने काम चाहिँ इकाइको है त। इकाइले नियुक्ति दिने, शिक्षक सेवा आयोगले छनौट र सिफारिस गर्ने, ल नियुक्तिको लागि सिफारिस गर है, के अरे नियुक्ति गर है भनेर सिफारिस गरिदिन्छ। अनि मात्र जिल्लाको समुदाय इकाइले के गर्छ त? नियुक्ति गर्छ। नियुक्ति पत्र लिएर स्थानीयमा जाने, स्थानीय पालिकाले के गर्छ भने कुन विद्यालयमा पठाउने भनेर विचार गरिदिन्छ। अनि गएर विद्यालयले पदस्थापना गर्ने, हाजिर गर्ने, अनि तपाईँको तलब सुरु हुन्छ है त। हाजिर पदस्थापना अथवा पद बहाल गरिसकेपछि अनि हाम्रो के हुन्छ? तलब सुरु हुन्छ है त। यो मिलान भन्ने पोइन्ट चाहिँ सम्झिँदा धेरैजना झुकिनुहुन्छ। यो मिलान, दरबन्दी मिलान गर्ने काम स्थानीय तह है त, शिक्षक सेवा आयोगको इकाइको होइन, स्थानीय तह। ल 12 नम्बर बुँदामा म गएँ। 12 नम्बर बुँदामा हाम्रो के रहेको छ भने यो विद्यालयको नक्साङ्कन गर्ने होइन, नक्साङ्कनको लागि अनुमति गर्ने, समायोजन गर्ने, सँगसँगै धेरै विद्यालयहरू छन् समायोजन गर्ने, गाभ्ने है त। ल विद्यालयको फेरि गर है भनेर भनेको छ नि, अस्ति सूचना आएको छ है। विद्यालयको नक्साङ्कनको अनुमति दिने, समायोजन गर्ने सम्बन्धी, समायोजन भन्ने है त, समायोजन सम्बन्धी, ठिक छ। त्यो सम्बन्धी विद्यालयको नक्साङ्कन अनुमति तथा समायोजन सम्बन्धी है खाली नै रहेको। ल 13 नम्बरमा जाऊँ। 13 नम्बरमा सामुदायिक विद्यालयको पूर्वाधारका कुराहरू, सामुदायिक विद्यालयको संस्थागत विद्यालय भनेर कहीँ आएको छैन है, एउटा त्यो प्रकारमा मात्र आएको छ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार, शैक्षिक पूर्वाधारका विकासका कुरा काम गर्ने, बजेट दिने होइन, बजेट निर्धारण गर्ने होइन, सङ्घको, केन्द्रको, मन्त्रालयको मापदण्ड बजेट विनियोजन गर्ने, पठाउने, विभिन्न विद्यालयमा विभिन्न पठाउने काम है त। पूर्वाधार निर्माण तथा मर्मत सम्भार गर्ने, निर्माण तथा मर्मत सम्भार गर्ने काम यसैको है त, गर्ने गराउने काम यसैको। 14 नम्बर पोइन्टमा लेखौँ भने ल अर्को एकदमै महत्त्वपूर्ण, त्यो माथि लेखिसकेका छौँ नि होइन, आधारभूत शिक्षा भन्ने आधारभूत धेरै सोधिने साथीहरू, धेरै ठाउँबाट धेरै सोधिने, पाठ्यक्रमबाट पनि सोधिन सक्छ, मूल्याङ्कनबाट पनि सोधिन सक्छ, यहाँबाट पनि सोधिन सक्छ, त्यही भएर भेरी इम्पोर्टेन्ट। आधारभूत शिक्षाको परीक्षा सञ्चालन के के गर्छ हेर्नुहोस्, परीक्षा के के गर्ने, परीक्षालाई परीक्षा सञ्चालन, परीक्षण पनि गर्छ होइन, व्यवस्थापन पनि गर्ने, अनि प्रमाणीकरण पनि गर्ने, प्रमाणीकरण, यो सबै काम कसको? आधारभूत। यो भेरी इम्पोर्टेन्ट है, यो आइएमपी, किनभने विभिन्न टपिकबाट सोधिरहेको हुन्छ। आधारभूत शिक्षाको परीक्षा सञ्चालन गर्ने, परीक्षण गर्ने, सञ्चालन गर्ने पेपरहरू परीक्षण गर्ने काम, व्यवस्थापन गर्ने काम, अनि प्रमाणीकरण गर्ने काम। ठिक छ, ठिक छ। अनुगमन गर्ने, व्यवस्थापन गर्ने, ठिक छ। यो विविध तरिकाले सोधिरहेको हुन्छ, मूल्याङ्कनबाट पनि सोध्छ, पाठ्यक्रममा हाम्रो यहाँबाट पनि। 15मा जान्छ है त। कति छ टाइम? ल 10। क्लियर हुनुहुन्छ नि? यो भेरी इम्पोर्टेन्ट है। यो जे सोधोस् यो स्थानीय तह, सबै काम गर्ने भनेको सबै कसले गर्ने रे? यो स्थानीय तह है, स्थानीय तहले, स्थानीय तह भनेको गापा नपाले, ठिक छ, गापा नपाले गर्ने। अनि विद्यार्थीको उपलब्धि परीक्षण र व्यवस्थापन पनि गर्ने है। अब माथि लेखिसक्यो लेख्न त यो होइन। अब विद्यार्थीको सिकाइ उपलब्धिको के गर्ने त? उपलब्धिको के कस्तो छ विद्यालयको गुणस्तर होइन, सिकाइ उपलब्धि के कस्तो छ होइन, विद्यार्थीको सिकाइ उपलब्धिको के गर्ने? परीक्षण र व्यवस्थापन पनि गर्ने। परीक्षण सिकाइ उपलब्धि के कस्तो छ। अहिले रियल प्लान भन्ने छ नि एउटा, रियल प्लान भन्ने होइन, रियल प्लान भन्ने, रियल प्लान भनेको विभिन्न के अरे यो विपदमा परेका अवस्थामा, जस्तै कोरोना भाइरसले त्यो समयमा चाहिँ के गरिदियो त, विद्यालय जान दिएन अथवा त्यो चाहिँ ग्याप जुन चाहिँ सिकाइमा चाहिँ क्षति पुग्यो त्यो क्षतिलाई आपूरण गर्ने कार्य अन्तर्गत होइन त्यो रियल प्लान प्रयोग गरेको छ। त्यो चाहिँ सञ्चालन गर्ने काम चाहिँ र सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन होइन, त्यसलाई चाहिँ अझ सिकाइ उपलब्धि अभिवृद्धि गराउने काम हो स्थानीय तह रहेको छ है त। 16 नम्बरमा जाउँ। 16 नम्बरमा रहेको छ निःशुल्क शिक्षा है। अब निःशुल्क शिक्षा त भनेको छ, हेर्नुहोस्, निःशुल्क शिक्षा, निःशुल्क शिक्षा कतिसम्म साथीहरू भनिदिनुहोस् त, नेपालको संविधानले कतिसम्म निःशुल्क शिक्षाको व्यवस्था गरेको छ भन्नुहोस् त ल। विद्यार्थी प्रोत्साहन छात्रवृत्ति सम्बन्धी व्यवस्था, निःशुल्क शिक्षा, निःशुल्क शिक्षा माध्यमिक तहसम्म निःशुल्क, अनि कक्षा 8सम्म आधारभूत तहसम्म चाहिँ अनिवार्य र निःशुल्क गर्ने व्यवस्था छ। तर हामी चाहिँ निःशुल्क शिक्षा भन्ने माध्यमिक तह चाहिँ पढिरहेका छौँ। ल, माध्यमिक निःशुल्क शिक्षा गर्ने विद्यार्थीलाई प्रोत्साहन होइन, प्रोत्साहन भत्ता अथवा प्रोत्साहन कार्यक्रम गराउने, प्रोत्साहन गराउने अथवा छात्रवृत्ति निःशुल्क यो स्थानीय तह हो भनेर। ठिक छ। 17 नम्बर पोइन्टमा यो ट्युसन कोचिङ जस्ता कुराहरू होइन, ट्युसन कोचिङ सम्बन्धी के गर्ने त, अनुमति दिने, अनुमति अनि नियमन र अनुगमन, नियमन तथा अनुगमन के कस्तो भएको छ, नियमन गराउने, यिनले अनुमति तथा नियमन गराउने गरिरहेको है। ट्युसन सञ्चालन सम्बन्धी विद्यालय बाहिर हुने 4 बजे होइन ट्युसन भनेर है त। क्वेसन नम्बर सरी बुँदा नम्बर 18 मा हेरौँ। 18 नम्बर अब यहाँनिर स्थानीय स्तरका भन्ने छ। स्थानीय स्तरका शैक्षिक सिप, शैक्षिक सिप ज्ञान होइन, शैक्षिक सिप तथा शैक्षिक ज्ञान प्रविधिको संरक्षण र सर्वन्धन के अरे सम्वर्धनको लागि चाहिँ के गर्ने व्यवस्था गरेको छ ल भन्नुहोस् त। एउटा महत्त्वपूर्ण संरक्षण तथा प्रविधिकरण स्तरीकरण है तथा स्तरीकरण स्तरीकरण गर्ने, ठिक छ। स्तरीकरण सबै ठाउँ पुर्याउने होइन, स्तर नै हुन्छ है त, स्तरीकरण भनेर लेख्नुहोस्। अब स्थानीय स्तरका शैक्षिक सिप ज्ञान तथा प्रविधिलाई स्थानीय पाठ्यक्रममा राखेर विद्यार्थीहरूमा होइन स्तरीकरण गर्ने अथवा तिनीहरूलाई चाहिँ संरक्षण गर्ने, यो गर्नुपर्छ है। हाम्रो गाउँ समाजमा स्थानीयमा भएका यी कुराहरू चाहिँ हामीलाई होइन यी चाहिने कुरा हुन्, यस्ता सिक्नुपर्छ, यस्ता सिप हुन्छन्, यी व्यवसाय हुन्, यी यस्तो व्यक्ति हुन् भन्ने कुराहरू हो। त्यही स्थानीय स्तरका शैक्षिक सिप ज्ञान प्रविधिका कुराहरू लोकल टेक्नोलोजी कुराहरू जोडेर स्थानीय पाठ्यक्रम विकास गर्ने भन्ने कुरा पनि जोडिएको छ होइन। अब यो यसका सिप ज्ञान प्रविधिहरूलाई होइन नेपालका अन्य क्षेत्रमा होइन राष्ट्रिय स्तरमा चाहिँ के गराउने त स्तरीकरण गर्ने, प्रवर्धन गर्ने यसैको रहेको, ठिक छ। ल 19 नम्बरमा सकिन्छ होला है। ल 19 नम्बरमा के छ त? स्थानीय पुस्तकालय। यो स्थानीय पुस्तकालय, यो पुस्तकालय भनेको चाहिँ केन्द्रदेखि वडासम्म छ के। स्थानीय पुस्तकालय र वाचनालय, वाचनालय हो। स्थानीय पुस्तक, स्थानीय भनेर जोड्यो भने स्थानीय पुस्तकालय र वाचनालय भन्यो भने यताको, के भन्दैन भने वडाको, प्रदेश भन्यो भने प्रदेशको, केन्द्र भन्यो भने केन्द्रको, यो अधिकार जसको अगाडि आउँछ त्यसैको है त। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गर्ने, सञ्चालन तथा व्यवस्थापन भनेर लेख्नुहोस्, व्यवस्थापन, ठिक छ। चारवटा बुँदा 20 नम्बरको है त। 20 नम्बरमा रहेको छ माध्यमिक तहसम्मको शैक्षिक कार्यान्वयनको लागि समन्वय गर्ने, माथिल्लो निकायसँग होइन समन्वय गर्ने है त। माध्यमिक शैक्षिक कार्यक्रमको लागि जस्तै दुईटा पालिकाले प्राविधिक शिक्षा तालिम गराउने होइन, शैक्षिक कार्यक्रम समन्वय र नियमन गर्ने र ठिक छ, नियमन। 21 नम्बर, यो 21 नम्बरमा चाहिँ सामुदायिक विद्यालयलाई अनुदान दिने काम गर्छ हेर्नुहोस् है। अनुदान दिने अनि अनुदान दिएको त्यो आय व्ययको के छ कस्तो छ भनेर हिसाब पनि त्यो भनौँ न लेखाजोखा अनुशासन के अरे होइन आय व्ययको है अनुदान तथा सोको व्यवस्थापन गर्ने, सोको व्यवस्थापन। अब अनुदान पनि दिनु पर्यो नि, पैसा यताउताको व्यवस्थापन गर्ने काम र आय व्ययको के गर्ने, अनुगमन गर्ने, अनुगमन नियमन गर्ने, लेखा परीक्षकलाई खटाउने काम, लेखा परीक्षण गर्न लगाउने यी काम पनि गर्छ भन्ने है त। अब 22 नम्बरमा चाहिँ एकदमै महत्त्वपूर्ण यो शिक्षक तथा कर्मचारीलाई है शिक्षण सिकाइ सम्बन्धी तालिम व्यवस्थापन गर्ने काम गरिरहेको हुन्छ। शिक्षण सिकाइको लागि शिक्षण सिकाइ अथवा शिक्षक तथा कर्मचारीलाई एकैछिन है, शिक्षक तथा कर्मचारीको पेसागत विकास तालिम तथा कार्यक्रम सञ्चालन गर्ने, ठिक छ, सञ्चालन गर्ने काम व्यवस्थापन गर्ने होइन, आवश्यकतामा आधारित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने यी कामहरू पनि भइरहेको। 23 नम्बर अन्तिममा भनेको अतिरिक्त क्रियाकलाप, ठिक छ। अतिरिक्त क्रियाकलाप भनेका जस्तै 15वटा अतिरिक्त क्रियाकलाप भनेको यो के अरे राष्ट्रपति रनिङ सिन यताउता बनाउँछ नि, अब यो सम्बन्धी निर्देशिका पनि आउँदैछ अतिरिक्त क्रियाकलाप। अब यसमा भ्रष्टाचार बढ्यो है, धेरै किसिमको भयो भनेर अतिरिक्त क्रियाकलाप सम्बन्धी निर्देशिका ल, यी 23वटा चाहिँ हामीले लेख्यौँ साथीहरू। वडा सम्बन्धी र यसका एमसिक्यू क्लासहरू चाहिँ गर्नेछौँ, टेस्ट पनि गराउन भोलि अर्को क्लास सायद सरले भोलि क्लास सरले लिनुभयो अथवा अर्को चाहिँ म तपाईँलाई गराउनु। यहाँसम्म तपाईँले पक्कै पनि बुझ्नुभयो होला। ठ्याक्कै अब अर्को क्लास सुरु है, त्यही भएर चाँडो है। यतिसम्म चाहिँ तपाईँले नबुझेको कुराहरू के छ भने 1 मिनटमा तपाईँले च्याटमा लेख्नु है। 22 नम्बरको काम कसले गर्छ भने ओहो हजुर अहिलेसम्म लेखेको सबै काम चाहिँ शिक्षक सेवा आयोग के अरे स्थानीय तहले है, फेरि शिक्षक सेवा आयोगले यो सबै काम चाहिँ कसले त स्थानीय तहले गर्ने, वडाले होइन, स्थानीय तह गापा नपाले, ठिक छ। शिक्षण सिकाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू, तालिम, शिक्षक तथा कर्मचारीको पेसागत विकास तालिम, अहिले त स्थानीय तहले तालिमको लागि छनौट गर्ने, तालिम सञ्चालन गराउने, सहजीकरण गराउने काम चाहिँ कसले त अहिलेसम्म हामीले पढेको भन्दा चाहिँ स्थानीय तह सम्बन्धी अधिकार तथा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कुराहरू चाहिँ हामीले पढ्यौँ। अब यी बुँदाहरू सोधेर तपाईँलाई कसको अधिकार भनिदियो भने गापा नपाका अथवा स्थानीय तहका भनेर सम्झिनु, ठिक छ। अब कुन मिल्दैन कुन पर्दैन भनेर सोधिन्छ, त्यति बेला यी सब बुझ्दाखेरि चाहिँ घोकेर बुझ्ने, यसो बुझ्दै जाने, लेख्दै र तपाईँले मनन गर्ने कुन कुन नजिक पर्छ त होइन। अब यो अतिरिक्त क्रियाकलाप अब के प्रदेशले गर्दैला त? अतिरिक्त क्रियाकलाप प्रदेशले गर्दैला? गर्दैन। अतिरिक्त आफ्नो स्थानीय तह पालिका विभिन्न राष्ट्रपति रनिङ सञ्चालन गर्ने है पालिकाको हो होइन, प्रदेश अन्तर्गतको होइन। अब उच्च शिक्षा कसले गर्ने भनिदियो भने उच्च शिक्षा अहिलेसम्म हामीले पढेकै छैन। पढ्नुभयो उच्च शिक्षा कतै तपाईँको दिमागमा आयो उच्च शिक्षा भन्ने आउँदै आएन, त्यो त प्रदेशको हो होइन। उच्च शिक्षा त प्रदेशको, प्रदेशको कुरा त प्रदेशमै होला, यता आएकै छैन, ठिक छ। अब विशेष गरी झुक्क्याउने भनेको उच्च शिक्षाले हो। ल, अब यसमा नबुझेको कुराहरू केही छ भने तपाईँले लेख्नुभयो होला, मैले थोरै हेरेँ टपिक नै के भन्नुभएको छ। ए ल, नबुझेको कुराहरू ठिक छ। तालिम पछाडि के हो सर भन्नुपर्छ, तालिम तथा कार्यक्रम सञ्चालन गर्ने है त, कार्यक्रमहरू विभिन्न त्यस्ता क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्ने है त। ल हुन्छ, मैले त्यही आजको विषयवस्तु के कस्तो लाग्यो तपाईँहरूलाई, क्लास के कस्तो लाग्यो एकचोटि लास्ट कमेन्ट, यसपछि कन्टिन्यू जिके क्लास हुन्छ। क्लास के कस्तो लाग्यो, क्लास के?